Welcome back to my channel. So आज चाहिँ आफ्टर अ लङ टाइम म युट्युबको लागि भिडियो बनाउँदैछु हैन। अन्त म चाहिँ आज चर्च जाँदैछु एक्लै। अन्त आज चाहिँ चर्चमा म तपाईँलाई के देखाउँछु भन्दाखेरि चाहिँ हाम्रो चर्च चाहिँ लगभग 2 इयर्स भयो कन्स्ट्रक्सन चल्दैछ नि त, ठुलो बनिँदैछ। अन्त तपाईँलाई म देखाउँछु। अनि आज चाहिँ कन्स्ट्रक्सनको देखाउँछु हैन। नेक्स्ट इयरतिर चाहिँ त्यो कम्प्लिट हुन्छ होला कि, कम्प्लिट भएर म तपाईँलाई देखाउने छु हो। अन्त हाम्रो चर्च चाहिँ 11 बजीदेखि स्टार्ट हुन्छ। हाम्रो घरदेखि यहाँ आउनु चाहिँ हिँडेर आयो भने चाहिँ त्यस्तै आधी घन्टाहरू लाग्छ नि त, 25 मिनटहरू जति। अन्त हाम्रो चर्च चाहिँ कन्स्ट्रक्सन यस्तो हुँदैछ। भरे म तपाईँलाई देखाउँदाखेरि चाहिँ तल्लो फ्लोरदेखि तपाईँलाई देखाउँछु है त, तलदेखि। ओके गाइस, म चाहिँ अब चर्चको चाहिँ कन्स्ट्रक्सन सो गर्नु आँटेको होइन। अन्त यो चाहिँ हो सबैभन्दा लास्ट फ्लोर हो यो चाहिँ। यहाँनिर चाहिँ हाम्रोमा प्रोग्रामहरू हुँदाखेरि यहाँनिर खानाहरू पकाउने गर्छ होइन। त्यहाँदेखि यतापट्टि चाहिँ कुखुराहरू पनि छ है। यहाँ चाहिँ उकालो जाने सिँढी पनि छ, माथि चर्च जान्छ। यहाँ चाहिँ भाउजू बस्नुहुन्छ है। हेलो जयमसी भाउजू।
हेलो, हाई, जय मसीह।
यहाँ चाहिँ आन्टी सुतिराख्नु भएको रहेछ। भाउजूको चाहिँ रुम यहाँ हो। भाउजू म माथि गइकन आउँछु ल। त्यहाँदेखि यहाँदेखि पनि जान्छ है होइन। त्यहाँदेखि यो चाहिँ हो बाहिर, यहाँनिर खानाहरू पकाउँछ होइन। यहाँनिर भाँडा धुने ठाउँ छ। अन्त यहाँनिर यो रुममा चाहिँ भैयाहरू बस्नुहुन्छ, काम गर्नुहुन्छ नि त हाम्रो चर्चको, अनि यहाँ बस्नुहुन्छ। यो चाहिँ हाम्रो सबैभन्दा फर्स्टको वासरुम हो, जुन टाइम चाहिँ अरू बनेको थिएन नि त्यतिखेरको वासरुम हो यो चाहिँ हो। अन्त अहिले यो चाहिँ नयाँ वासरुम हो। यहाँ चाहिँ वासरुम बनिँदैछ, म यहाँ आएको पनि छुइनँ। चाहिँ नयाँ वासरुम हो, यता पनि छ हो। त्यहाँदेखि ए यो थुनिदिइहाल्छु, यो छ हो। अन्त हाम्रो यो चाहिँ प्रोग्रामहरू हुँदाखेरि चाहिँ यहाँ बसेर चाहिँ हामी खानाहरू खान्छ होइन। यस्तो छ, जुन चाहिँ अघि तलबाट देखाएको थिएँ नि हो, त्यसको चाहिँ यहाँबाट चाहिँ हेर्नुहोस् ल। ए बाहिरबाट बन्द रहेछ। यहाँ पनि हामीले, यहाँनिर पनि हामीले चाहिँ अस्ति चाहिँ माथिनिर बनिँदै थियो कि त्यतिखेर चाहिँ हामीले सेवा यहीँनिर गरेको थियो हो। अन्त यहाँनिर चाहिँ हाम्रो उयो भाँडाहरू राखेको छ, के के जातिहरू राखेको छ अब, के के जाति भन्दा कपहरू राखेको छ हो। यहाँ चाहिँ यस्तो छ। हो। अन्त म तपाईँहरूलाई अब माथि लान्छु। यहाँ चाहिँ छ यस्तो। अन्त यहाँभित्रनिर चाहिँ सन्डे स्कुल चलाउनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु ल। यो गेट खुल्लै राखिदिउँ। ए एकछिन। यहाँनिर चाहिँ सन्डे स्कुल चलाउनुहुन्छ। पहिला चाहिँ यहाँनिर पास्टर अङ्कलहरू बस्नुहुन्थ्यो हो। यहाँको लाइट चाहिँ अनै रहेछ, म मारिदिन्छु। यहाँ चाहिँ युथहरूले चियाहरू पकाउने गर्छ हो। यतापट्टि पनि रुमै छ हो। त्यहाँदेखि यता चाहिँ वासरुम छ, तर मैले खोल्नै सकिनँ। यो चाहिँ हो किचन, यो मारिदिइराख्छु होइन। अन्त यहाँ चाहिँ सन्डे स्कुल चलाउनुहुन्छ नि त, त्यसले गर्दा यस्तो छ। अन्त I forgot. त्यहाँदेखि यो पनि थुनिदिइहाल्छु, यो देखाइसकेन। त्यहाँदेखि यहाँबाट चाहिँ भित्र जानुपर्छ। यहाँबाट चाहिँ यस्तो छ है, हाम्रो यो दैलोबाट पनि भित्र जान्छ हो। त्यहाँदेखि यहाँनिर चाहिँ स्टोर रुम जस्तै छ है, स्टोरहरू छ हो। अन्त यहाँभित्र चाहिँ हाम्रो लिडर्सहरू बसेर प्रेयर गर्नुहुन्छ, अफिस छ यहाँभित्र चाहिँ हो। सो यहाँभित्र चाहिँ अफिस छ हो। यहाँको चाहिँ यस्तो थियो होइन। अन्त यो पनि त्यहाँदेखि चाहिँ यहाँदेखि उकालो चाहिँ फेरि हाम्रो टेरेस जान्छ। सो म तपाईँलाई लान्छु ल। यत्रो बेसी ठुलो छ कि अन्त मलाई बेसी यादै छैन। यहाँदेखि चाहिँ नि एम डाँडा दामी देख्छ, हेर्नुहोस् ल, नजिकै देख्छ। यहाँनिर चाहिँ हाम्रो एल्डर अङ्कलहरूको घर हो। यो चाहिँ एम डाँडा हो होइन। यहाँ चाहिँ रेलिङहरू केही छैन हो, त्यसले गर्दा म राम्ररी जानुपर्छ। त्यहाँदेखि यहाँनिर बनिँदैछ हो, हिलै हिलो रहेछ नि त। यहाँनिर चाहिँ कन्स्ट्रक्सन चल्दैछ हो। अब म तपाईँलाई कहाँ लैजाउँ, यहाँदेखि यो चाहिँ वासरुम होला सायद। यहाँदेखिको नजारा चाहिँ यस्तो चाहिँ ए हो। मलाई त डर डर पो लाग्यो, किन भन्नु न, उयो रेलिङहरू पनि छैन नि त कि, त्यसले गर्दाखेरि चाहिँ। अब म तपाईँलाई उतापट्टि लान्छु ल। यहाँ चाहिँ यस्तो चाहिँ अघि मैले तलबाट तपाईँलाई देखाएको थिएँ नि, त्यो चाहिँ यता हो, यहाँ हो। Then अब म जान्छु सिधै तपाईँहरूलाई देखाउनु। मलाई बेसी बोल्नु त आएकै छैन कि, तर भए पनि म ट्राई गर्छु होइन। सबैले मलाई भन्नुहुन्छ नि त, बेसी सानो बोल्यो प्लिज अलिक ठुलो बोल्नु न भन्नुहुन्छ कि। म भिडियो बनाउँदाखेरि चाहिँ फेरि ठुलो नै हुँदैन रहेछ। त्यहाँदेखि यहाँ चाहिँ यस्तो छ, मैले अघि तपाईँलाई देखाएको चाहिँ यहाँ माथिबाट देखाएको थिएन। अन्त यो चाहिँ यस्तो छ हो, यहाँ चाहिँ यस्तो छ। यो पनि वासरुम हो। यिनीहरू सबै चाहिँ वासरुम हो। कन्स्ट्रक्सन चल्दैछ अहिले हो, सबै कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन चल्दैछ हो। अनि अहिले हामीले विशेष गरी सेवा गर्दै गरेको ठाउँ चाहिँ हो यहाँनिर। यहाँ गर्दैछ, यो खुल्लै छ नि त कि। मैले भाउजूलाई एकछिन बन्द गर्नु भनेको थिएँ नि त। हामीले जुन हामीले चाहिँ सेवा गर्दैछ त्यो चाहिँ यहाँ हो। मैले तपाईँहरूलाई प्रपर रूपमा चाहिँ देखाउन सकेको थिइनँ नि त, किनभने सेवा भइरहेको हुन्छ नि त होइन, त्यतिखेर अप्ठ्यारो हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर मैले लाइटै नबाली आएछु, त्यसले गर्दाखेरि यस्तो देख्यो। हाम्रो यहाँ इन्स्ट्रुमेन्टहरू छ होइन, केसियो छ हो। यहाँ माथि चाहिँ हाम्रो पास्टर अङ्कल होइन, अन्त एल्डर अङ्कलहरू बस्नुहुन्छ यहाँ माथि चाहिँ हो।
त्यहाँदेखि यहाँनिर दुई तिन रोमा चाहिँ युथहरू बस्नुहुन्छ, त्यहाँदेखि यहाँ बाबुहरू बस्नुहुन्छ, यहाँनिर चाहिँ आमाहरू बस्नुहुन्छ हो। अन्त हाम्रो चर्चको भित्र चाहिँ यस्तै थियो हो। अहिले चाहिँ हामी यहाँनिर चलाउँदैछ होइन, बट माथि बनिसकेपछि चाहिँ हाम्रो माथि हुन्छ। सो म यो पनि थुनिदिन्छु हो। त्यहाँदेखि अब म तपाईँलाई लान्छु यहाँदेखि माथि है। यहाँदेखि चाहिँ यहाँ चाहिँ हाम्रो सामानहरू छ नि त, यहाँदेखि माथि जानुपर्छ। वाह, यहाँ हेर्नुहोस् न है, कस्तो मजाको फुल पनि फुलिरहेको छ है। यहाँदेखिको चाहिँ लगेर यहाँ चाहिँ यस्तो छ है हाम्रो चर्चको चाहिँ। अलिअलि पानी पनि पर्नु थाल्यो होइन, तर भए म तपाईँलाई देखाउँछु। यहाँ माथि चाहिँ कुकुर पनि बसिरहेको रहेछ यहाँनिर। यहाँ चाहिँ यस्तो रहेछ। म कहिले पनि यहाँनिर बेसी चाहिँ हिँडेको थिइनँ कि, त्यसले गर्दा मलाई प्रपर याद छैन। जुन चाहिँ मैले अघि तपाईँहरूलाई उताबाट देखाएको थिएँ नि, त्यो चाहिँ यही हो हल। त्यहाँदेखि यहाँ चाहिँ रहेछ किचन, यहाँ चाहिँ हो किचन। त्यहाँदेखि यहाँदेखि चाहिँ मुनि देख्छ यही हो। यस्तो छ। यी पानी पनि पर्नु थाल्यो, केही छैन तर भए पनि। यतापट्टिको नजारा चाहिँ यस्तो छ है, रिस्की छ तर भए पनि म तपाईँलाई देखाउँदैछु। यहाँ छ वासरुम। अघि मैले चाहिँ तपाईँलाई पल्लो ठाउँबाट देखाएको थिएँ हो। चल्दैछ है कन्स्ट्रक्सन। पो म तपाईँहरूलाई माथिल्लोपट्टि लान्छु। यो हल देख्नुभयो ए, म त्यहाँ पनि लान्छु तपाईँहरूलाई। एकदमै यो रेलिङहरू केही पनि छैन कि, त्यसले गर्दाखेरि चाहिँ डर लाग्दो रहेछ, पक्रिने ठाउँै छैन नि त कि, बा लडिहाल्छ कि भनेर। ए यहाँ चाहिँ यस्तो छ। आज सन्डे हो कि, त्यसले गर्दा सन्डे चाहिँ उयो हुँदैन नि त, काम चल्दैन नि त यहाँनिर, काम गर्दैन, त्यसले गर्दाखेरि चाहिँ केही पनि छैन यहाँनिर। ऊ डगी चाहिँ छ। त्यहाँदेखि यहाँ चाहिँ यस्तो चाहिँ पानी पनि पर्नु थाल्यो। यहाँदेखि जान्छ उकालो हो, यस्तो छ। पानी पनि पर्नु थाल्यो नि त। यहाँ चाहिँ छ यस्तो हुँदैछ है हो, दामी छ। यत्रो ठुलो हुँदैछ हाम्रो चाहिँ। यो कम्प्लिट भएपछि कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। अहिलेको पनि हेरिराख्नुहोस् कन्स्ट्रक्सन यस्तो चल्दैछ भनेर होइन। त्यहाँदेखि फेरि म जान्छु माथि। अघि फर्स्टमा म बिहान आउँदाखेरि चाहिँ म यहाँबाट आएको थिएँ, यहाँ माथिबाट आएको थिएँ होइन। अब हाम्रो उकालो जाने ठाउँ चाहिँ छ यहाँबाट, सट्टै यहाँबाट गएपछि चाहिँ माथि यसरी छ यहाँनिर। ए यहाँ मुनि चाहिँ हल हुन्छ होला हो, यहाँ चाहिँ हाम्रो सेवा हुन्छ जस्तो लाग्यो मलाई पनि। एक्चुअलमा चाहिँ याद छैन, किनभने मलाई आइडिया छैन नि त। बादमा म भएपछि तपाईँलाई देखाउँछु। यहाँदेखि माथि पनि छ कि, सेरी बनिएको छैन, त्यसले गर्दा म जान सक्दिनँ त्यहाँनिर हो। अब भैयाहरू चाहिँ त चढिहाल्नुहुन्छ होइन, म चाहिँ चढ्नु सक्दिनँ, यत्रो ठुलो हाइट छ नि त। यहाँदेखि माथि चाहिँ बेल बजाउने ठाउँ हो होला, यहाँदेखि हो। ए यत्रो छ अम्बो। अहिले चलिरहेको छ हाम्रो कन्स्ट्रक्सन। मैले सोच्दै थिएँ कि यहाँ माथि जाने ठाउँ पनि छ होला भनेर, छैन रहेछ हो। त्यसले गर्दाखेरि चाहिँ देखाउनु पाइनँ। यहाँदेखिको चाहिँ यस्तो देख्छ। यो जुन चाहिँ तलको ठाउँ छ नि त्यो चाहिँ नालम भन्छ हो। यो चाहिँ नालम हो। यो देख्दै गरेको ठाउँहरू चाहिँ नालम हो। यस्तो छ। यहाँ चाहिँ काँटीहरू पनि हुन्छ कि, त्यसले गर्दा मैले राम्ररी हेर्नुपर्छ नि त। पानी पनि पर्दैछ। यहाँ माथि चाहिँ हाम्रो मधुमाइजूको घर हो। अब म यहाँ माथि त जानु सक्दिनँ रहेछु नि। केही छैन, जब सेरी बनिन्छ कम्प्लिट पनि हुन्छ होला, त्यतिखेर म तपाईँलाई देखाउँछु है। यस्तो भैयाहरू त माथि माथि चढ्छ नि। It's raining guys. यहाँबाट चाहिँ यस्तो देख्छ है। भ्यू पनि मजाको देख्छ, तर एकदमै बेसी हाइटमा छ कि, त्यसले गर्दा बेसी माथि माथि जानु सक्दैन। यति नै थियो हो। अब म जाँदैछु तल, किनभने मैले तपाईँहरूलाई सबै देखाइदिइसकेँ हो। कहीँको त बचाइनँ होला मैले, छोडिनँ होला। किनभने यो चाहिँ किन गरेको भन्दाखेरि पछि कम्प्लिट भएर चाहिँ यो फर्स्टमा कस्तो थियो भन्ने चाहिँ हुन्छ भनेर चाहिँ मैले खास बनाएको हो। यो चाहिँ यहाँबाट चाहिँ उकालो जान्छ है। मान्छेहरू आउँदै रहेछ हो माथितिर। त्यहाँदेखि यहाँदेखि चाहिँ मुनि जान्छ। यो चाहिँ हाम्रो फुल चर्च हो। हेर्नु सक्नुहुन्छ, यहाँदेखि चाहिँ यहाँ माथिसम्म छ हो। अब चाहिँ मैले कम्प्लिट गरिसकेँ तपाईँलाई चर्च कन्स्ट्रक्सनको होइन। अब चाहिँ म घर जान्छु। अन्त यहाँनिर चाहिँ हाम्रो ठुलो स्पेस छ जहाँनिर सामानहरू राखेको छ यो हो। यहाँ माथि पनि मैले लगिहालेँ तपाईँलाई हो, सबै ठाउँ देखाइदिइहालेँ। मेरो ब्याग चाहिँ तल भाउजूहरूकोमा छ कि, त्यसले गर्दाखेरि म ब्याग लिएर अब जान्छु घर। ओके गाइस, अब चाहिँ म घर जाँदैछु होइन। अन्त तपाईँहरूलाई हाम्रो नामथाङ एपिसिएस चर्चको कन्स्ट्रक्सन कस्तो लाग्दैछ कमेन्टमा भनिदिनुहोस् होइन। फेरि यहाँ माथि पनि जानु मन थियो किनकि जुन चाहिँ ऊ माथिको छ नि हो त्यहाँ जानु मन थियो होइन, तर जाने ठाउँै रहेन रहेछ नि त बाटो। अनि बादमा भएपछि चाहिँ म त्यहाँबाट गएर तपाईँलाई देखाउँछु ल। यो चाहिँ हो येलिनको बिरालो। यहाँ चाहिँ यस्तो मजाले घाम लागिरहेको रहेछ कि म चाहिँ मेरो घरको यतानिर टर्निङमा आइपुगेँ नि त होइन। यस्तो मजाको वेदर भइरहेको रहेछ आज चाहिँ, सन्नी डे सन्नी डे छ, मजाको छ। अब म चाहिँ यहाँबाट जानुपर्छ। ओके गाइस, आजको लागि यति नै हो मेरो भिडियो होइन। चर्च कन्स्ट्रक्सन थियो अनि अलिकति म आएको थियो होइन। अन्त तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, तपाईँलाई मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन। अनि कतिजना नयाँ मेम्बर्स हुनुहुन्छ जसले चाहिँ मेरो च्यानल हेर्नुहुँदैछ भने please don't forget to subscribe also होइन। अन्त धेरै माया दिँदै जानुहोस्, म पनि तपाईँहरूको अगाडि नयाँ नयाँ भिडियो ल्याउँदै आउँछु। Okay, bye.